काठमाडौं महानगरपालिकाले सञ्चालन गर्दै आइरहेको छात्रवृत्ति कार्यक्रमले कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। महानगरको शिक्षा विभागले आर्थिक रूपमा कमजोर, जेहेन्दार तथा अध्ययनमा अब्बल विद्यार्थीहरूलाई लक्षित गरी पारदर्शी ढङ्गले छात्रवृत्ति वितरण गर्दै आइरहेको जनाएको छ। शिक्षा विभागका निमित्त प्रमुख केशव ज्ञवालीका अनुसार छात्रवृत्तिको वितरण प्रक्रिया विगत 3 वर्षदेखि व्यवस्थित ढङ्गमा सञ्चालन हुँदै आएको छ। विद्यार्थीहरूबाट आवेदन माग गरेर परीक्षा लिई मनोनयन प्रक्रिया मार्फत छात्रवृत्ति दिँदै आइएको पौडेलले जानकारी दिए। यस वर्ष पनि अघिल्ला वर्षको निरन्तरता स्वरूप पहिलो, दोस्रो तथा अहिले अन्तिम नोमिनेसनको काम अघि बढिरहेको उनले बताए।
यो कक्षा 11-12 मा जुन संस्थागत विद्यालयहरूले प्रचलित कानुन अनुसार विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने छात्रवृत्तिको सन्दर्भमा त्यो अलिकति पारदर्शी होस्, त्यसबाट खास विद्यार्थीले त्यसबाट लाभ लिन सकोस् भन्ने सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विगत 3 वर्षदेखि यो छात्रवृत्तिको परीक्षा सञ्चालन गर्ने, आवेदन माग्ने, परीक्षा सञ्चालन गर्ने र मेरिट बेसमा चाहिँ मनोनयन गरेर पठाउने काम गर्दै आएको छ। र गत वर्षकै जस्तै निरन्तरता दिनलाई यस वर्ष पनि परीक्षा सञ्चालन भएर अहिले पहिलो र दोस्रो नोमिनेसन भइसकेको छ र तेस्रो अन्तिम ऱ्यापअपको नोमिनेसनको कामहरू अहिले भइरहेको छ।
गत वर्ष 3800 जना विद्यार्थीलाई छात्रवृत्तिका लागि मनोनयन गरिएकोमा यस वर्षको कोटा 4400 पुगेको छ। यसअनुसार महानगरले छात्रवृत्तिका लागि विद्यार्थी मनोनयन गरिरहेको छ। हालसम्म पहिलो चरणमा 3361 जनालाई नोमिनेट गरिएकोमा 2574 जना विद्यार्थीहरू स्कुलमा भर्ना भइसकेका छन्। दोस्रो चरणमा थप 554 जना विद्यार्थीको नाम नोमिनेट गरिएको छ भने अहिले अन्तिम चरणको नोमिनेसन प्रक्रिया जारी रहेको ज्ञवालीले जानकारी दिए। अन्तिम चरणका लागि करिब 3500 विद्यार्थीको आवेदन आएको छ, जसबाट योग्य विद्यार्थीहरू छानिनेछन्।
गत वर्ष चाहिँ हामीले करिब 3800 विद्यार्थीहरूलाई संस्थागत विद्यालयमा छात्रवृत्तिको लागि नोमिनेसन गरेका थियौँ र अहिले चाहिँ हामीले करिब चाहिँ 4500को हाराहारीमा नोमिनेट गर्ने चाहिँ 4400 चान्चु नाम, 4400 चान्चु नामको कोटा हो। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ करिब 4500 हो होइन। अब भर्ना कति हुन्छन् त्यसको चाहिँ यो फाइनल नोमिनेसन भइसकेपछि त्यसपछि मात्रै यसको सङ्ख्या चाहिँ यकिन हुन्छ।
महानगरले छात्रवृत्ति कार्यक्रमलाई अझ प्रभावकारी बनाउन नोमिनेसन फ्रिडमको अवधारणा पनि लागू गरेको छ। यस अन्तर्गत कुनै स्कुलमा नोमिनेट भएका विद्यार्थीले सो स्कुल नचाहेमा अर्को उपयुक्त स्कुल रोज्न सक्ने व्यवस्था रहेको ज्ञवालीले जानकारी दिए।
त्यो अनुसार जस्तो नोमिनेसन भइसकेपछि पनि विद्यार्थीहरूले नोमिनेसन भएको विद्यालयमा इच्छा भएन भने अन्यत्र जाने पनि हुन्छ।
संस्थागत विद्यालयहरूलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार कुल विद्यार्थीको 10%लाई छात्रवृत्ति दिनुपर्ने प्रावधान भए पनि केही विद्यालयले यो व्यवस्था पालना नगरेको पाइएको थियो। अहिले विभागको निगरानी र निरन्तर अनुगमनपछि अधिकांश विद्यालय नियमनको दायरामा आइसकेको विभागको दाबी छ। विद्यालयहरूमा छात्रवृत्तिसँगै बुक फ्री फ्राइडे, स्थानीय पाठ्यक्रम कार्यान्वयन, प्रारम्भिक बाल विकास स्तरोन्नति, शिक्षक क्षमता अभिवृद्धि तालिम लगायतका विषयमा पनि महानगरले विशेष ध्यान दिँदै आएको छ।
काठमाडौँ महानगरपालिकाको यो स्थानीय हाम्रो काठमाडौँ महानगरपालिकाको ऐनले चाहिँ संस्थागत विद्यालयले कम्तीमा 10% छात्रवृत्ति भर्ना भएका विद्यार्थीमध्ये 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने भन्ने छ। र सङ्घीय कानुन हेऱ्यो भने त त्यसमा विद्यार्थी सङ्ख्याको आधारमा छ, यसमा चाहिँ 10% 15% छन् भन्ने कुरा छ। यो त छात्रवृत्ति एउटा बाटो भयो, त्यो लगायत विभिन्न छन्, जस्तै विद्यालयमा बुक फ्री फ्राइडेका कुराहरू छन् है, त्यसै गरी अन्य पाठ्यक्रमहरू कार्यान्वयनका कुराहरू छन्, स्थानीय पाठ्यक्रमहरू कार्यान्वयनका कुराहरू छन्, त्यस्तै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि भएका कुराहरू छन्, त्यस्तै बाल विकास, प्रारम्भिक बाल विकासको स्तरोन्नतिका कुराहरू छन्, शिक्षकको क्षमता विकासका कुराहरू छन्। यी सबै बाटोमा महानगरले लिएको नीति अनुसार चाहिँ कार्यक्रम अगाडि बढेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विद्यार्थीले छात्रवृत्ति पाउने विषयमा कुनै समस्या भोगेमा समाधानका लागि हेल्प डेस्कको व्यवस्था गरिएको छ। स्कुलले छात्रवृत्तिका लागि फी मागेको, भर्ना नलिएको वा अन्य अवरोध आएमा हेल्प डेस्क मार्फत सो समस्याको सहजीकरण गरिने ज्ञवालीले बताए। यस्ता गुनासा समाधान नभएमा महानगरले सो स्कुलमाथि आवश्यक कारवाही प्रक्रिया अघि बढाउने जानकारी ज्ञवालीले दिए।
विद्यार्थीहरूलाई यहाँबाट नोमिनेसन गरिसकेपछि एकाध स्कुलहरूमा एउटा बुझाइमा फरक होइन, अनि त्यसपछि गएर विभिन्न कुराले हुनसक्छ, कम्युनिकेसनको ग्यापका कुराहरूले हुनसक्छ। कतिपय विद्यालयहरूमा केही समस्याहरू देखिएका हुन् र ती समस्याहरूलाई समाधान गर्नलाई हामीले एउटा हेल्प डेस्क पनि बाहिर स्थापना पनि गरेका छौँ र 3टा मोबाइल सम्पर्क नम्बरहरू विद्यार्थीहरूलाई उपलब्ध गराएका छौँ र त्यो मार्फत हाम्रो हेल्प डेस्क मार्फत त्यस्ता विद्यार्थीलाई जहाँ चाहिँ भर्ना हुन गाह्रो भयो अथवा विद्यालयले फी माग्यो होइन, ती कुराहरूलाई चाहिँ हामीले सहजीकरण गर्दै गएका छौँ र समस्या चाहिँ समाधान हुन नसकेका ठाउँमा हामी विभागबाट चाहिँ अनुगमन हाम्रो संयन्त्र मार्फत अनुगमन गरिरहेका छौँ।
महानगरले छात्रवृत्तिलाई शिक्षा पहुँच विस्तारको एक माध्यमका रूपमा हेरिरहेको छ। राजधानीमा मात्रै नभई देशभरिबाट काठमाडौँ आएर अध्ययन गर्न चाहने आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई समेत यो योजनाले सहयोग पुर्याउँदै आएको छ। अन्तिम नोमिनेसनको प्रक्रिया सकिएपछि यस वर्ष छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 4500 नजिक रहने अपेक्षा गरिएको छ।
जुन गरिब विपन्न ज्यानदार विद्यार्थीहरूले माध्यमिक शिक्षाको अन्तिम तह कक्षा 11, 12 सहजै पढ्न पाउने, गुणस्तर शिक्षा लिन सक्ने अवसर चाहिँ सिर्जना हुन्छ। र
काठमाडौँ महानगरको यस योजनाले विद्यालय शिक्षा क्षेत्रमा समान पहुँच, गुणस्तर र अवसर सुनिश्चित गर्न उल्लेखनीय योगदान पुर्याएको छ। भविष्यमा यसलाई अझ सशक्त बनाउँदै लैजाने तयारी रहेको काठमाडौँ महानगरका शिक्षा विभागका निमित्त प्रमुख केशव ज्ञवालीले जानकारी दिए।
वार्षिक कार्यक्रमको सम्बन्धमा चाहिँ कार्ययोजना नै बन्छ होइन, कार्ययोजना बनाएर स्वीकृत कार्ययोजना अनुसार अगाडि बढ्छौँ र आगामी दिनमा हाम्रो सरकारवाला संस्थागत विद्यालयसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, त्यसरी विद्यालय स्वयं भयो, उहाँहरूका सल्लाह सुझावहरूलाई लिएर आगामी कार्ययोजनाहरू तय गरेर त्यही अनुसार कार्यक्रम गर्ने। छात्रवृत्ति काठमाडौँ महानगरपालिकाबाट जुन चाहिँ वितरण गर्ने जुन छनौट गर्ने प्रणाली छ, यो प्रणालीले चाहिँ खास लक्षित व्यक्तिहरू जुन हाम्रो यहाँको नीति छ त्यो अनुरूपका लक्षित व्यक्तिहरूले यसबाट भरपुर लाभ लिन पाएका छन्। त्यति नै भन्छु। हाम्रो छात्रवृत्तिमा गएका विद्यार्थीहरू जुन संस्थागत विद्यालयहरूमा गएका छन्, विद्यार्थीहरूले पनि विद्यालयको रुल रेगुलेसन होइन, आचार संहिताहरू विद्यालयले बनाएको हुन्छ, ती रुल रेगुलेसनमा पालना गर्नुपर्छ होइन। अनि त्यसै गरी छात्रवृत्तिमा गइसकेको विद्यार्थी विद्यालयमा मेहनत पनि बढी गर्नुपर्छ, अब्बल पनि बन्न सक्नुपर्छ होइन। र हाम्रो छात्रवृत्तिमा गएको विद्यार्थी र सोझै विद्यालयमा भर्ना भएको विद्यार्थीको कम्पेरिजन गर्दाखेरि हाम्रो विद्यार्थी चाहिँ आज छात्रवृत्तिमा पढेको विद्यार्थी अझै बढी अब्बल देखिनुपर्छ। सो अनुसार उक्त छात्रवृत्तिमा गएका विद्यार्थीहरूले मेहनत पनि गर्नुपर्छ भन्न चाहन्छु।